भदौ १९ गते बिहान पखको काठमाडौँ उपत्यकाको मौसम। हिजो यतिखेर काठमाडौँ उपत्यकामा चर्को घाम लागेको थियो। आज केही शीतल छ, तर घाम लाग्ने र बादल हुने क्रम चाहिँ चलिरहेको छ। पानी पर्ने क्रम केही कम भए पनि मनसुनको सिजन अझै बाँकी भएकाले पानी भने अझै पर्न सक्छ र मौसमविदहरूका अनुसार असोजको मध्यसम्म मनसुन रहन्छ। त्यो भनेको दशैंको मध्यसम्म नै पानी पर्ने सम्भावना छ। त्यसैले यसपालि मनसुन नसकिँदै दशैं आउने भएकाले दशैं हिले हुने सम्भावना पनि देखिन्छ। आज पनि केही ठाउँमा हल्कादेखि ठुलो पानी पर्ने मौसमविदले बताएका छन्। तपाईतिरको मौसम चाहिँ कस्तो छ कुन्नी?